नमस्ते अनि स्वागत छ सम्पूर्ण साथीहरूलाई मेरो यो सानो युट्युब च्यानलमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने चाहन्छु। आज म यसो खेततिर झरेको, रोपेपछि साँच्ची न म बल्लै होला झरेको। यसो पानी हेरौँ भनेको, पानी हेरौँ भन्दा नि पानी नआउँदा आउँदैन, पानी आएपछि पानी मार्न पनि सकिँदैन। मल राख्न भनेको पानी मार्न नसकिएर, मार्न भन्दा पनि के भन्यो, पानी सुकाउन
पानी सुकाउन भन्छ कि मार्न भन्छ।
पानी सुकाउन नसकेर मल पनि राखेको छैन। अरूको चाहिँ हरियो भइसकेको रहेछ। म चाहिँ बल्ल रोपेपछि बल्लै हो झरेको। हेरौँ कस्तो रहेछ हाम्रो खेतको धान। यहाँतिर पनि हरियो भइसकेको रहेछ, गोर्ने बेला भइसक्यो। सधैँ बुढो झर्ने हो, म चाहिँ आज यसो हेर्न पर्यो भनेर नभ्याएर हो नि त म नझरेको। के गर्नु, बाटो चाहिँ यस्तो खतरा खतरा छ। ओ my गखरक गखरक। साँझ पर्न लागिसक्यो बल्ल खेततिर।
यो होइन अरिङ्गल, अरिङ्गल यो भएको यो ताको क्या।
त्यो के हो त, उसो ब्याङ्गौटा। पानी रोप्ने बेलामा पानीको कति दुःख थियो, अहिले चाहिँ हेर कस्तो हो नि। यो जानी बर्खामा यत्रो पहिरो गएको आधी खेत जति पुरेको छ हाम्रो, हेर्नु त। अनि यहाँबाट बनाएको ल हेर्नु न, यत्रो पहिरो गएर यहाँतिरको हो। यो पनि हाम्रो खेत झऱ्यो, यहाँ पनि यस्तो माथि। यो हाम्रो खेत पानी रोप्ने बेलामा पानीको दुःख भयो, अहिले पानी आएर पानी सुकाउन पनि सकिएन, पानीको फालाफाल। त्यही माथि हाम्रो त ढाब हुन्छ, यहीँ पानी पलाउँछ, त्यसैले यस्तो झ्याउ भइरहेछ। पानी सुकाउन मल राख्नै पाइएन। कति झरेछ र? के हो त यहाँ बाँदर उफ्रेको हो जस्तो, यो केले उ गरेको हो? यता तलतिर हरियो भइसकेछ, त्यहाँतिर फेरि अलि हेरिएको रहेनछ। आउँदा आउँदै रित्ते किन जानु भनेर अलिकति घाँस काट्न लागेको। यत्रो माथिबाट पहिरो झरेर सर्लक्कै यता पनि पुर्यो, फेरि जता पनि हाम्रै पुरेको के, यता पनि पुर्यो यत्रो धेरै। हुनिस्यो
हँ?
मुसियो।
कान्छा कहाँ मारिदिएको के भन्केर पानी चाहिँ त्यसरी रातभरि गयो भने पानी आएर बाटो पानी सोचेर पर्ने
अब थोरै घाँस लिएर हामी चाहिँ घरतिर हिँड्नु त अवस्था रिक्कै पनि के जाउँ भनेर।
लसीको मारेको
यति धेरै खेत पुरेछ कि हाम्रो हलले। यहाँतिर यो हाम्रो हो खेत। कति ठुलो हो पानी।
त्यस्तो पानी आएपछि के हुन्छ र?
यहाँ पनि
जम्मै गरिदिएको छ कि
सर्लक्कै पुरे थियो। यहाँ हामीले पहिला खोले साग लगाएको थियौँ नि त, अनि सर्लक्कै पुरेर त्यहाँबाट निस्केको रहेछ पानी होइन।
यो कुनाको पानी त्यहाँ निस्किरहेको कि
अनि यहाँ कुनामा सबै माटो फाल्न नसकेर यतिकै राखेछन्
पहिला यहाँ कुनामा निस्किन्थ्यो नि त्यो पानी, अहिले त्यहाँ निस्क्यो कि।
पानी। त्यहाँनिरबाट पानी उम्रेको छ।
जाउँ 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 जाउँ,
ओ कसरी निस्केछ पानी देख्न सक्नुहुन्छ। अनि यहाँ खेतमै पानी उम्रेछ, अनि कसरी पानी मार्न सक्ने। अरे राम राम राम, के भयो?
मुख धुनु पऱ्यो यार, मुख धुनु पऱ्यो।
ए
त्यो त सफा पानी हो नि त्यो।
हाम्रो खोले साग कहाँ गयो होला है?
खोल्सा कहाँ जाने हो र? यत्रो माथि त एक बित्ता लगभग एक हात, लगभग एक हात माथि त खेत उठाएर त कहाँ जाने खोलेर खोलेर खोजेर बस्नु
मलाई तान्नु न हौ, मलाई तान्नु न हौ, तान्नु न हौ, तान्नु न हौ।
पानी जङ्गलमा गर्ने। फोटो अर्को
यहाँ माथि छ। यस्तो जङ्गल भइभएको बाटो पाउसले माटो हो। त्यहाँ माथिबाट हेर्नु न कस्तो माथिबाट पहिरो गएको देख्न सक्नुहुन्छ। पहिरोले लछारेर। त्यो घाँस त नकाटिदिए हुन्थ्यो नि, घाँस काटियो होला नि पेरेमले।
यहाँ खेत रोपेको पुरै भयो।
यहाँ सबभन्दा पहिले खेत रोपिसक्नु भएको थियो पुरेर।
यहाँ देख्नु पनि पहिरो भयो।
यस्तो छ हेर्नुहोस्, यहाँ माथिबाट पहिरो झरेको यति तल हाम्रो खेतमा पुर्न गयो। यस्तो बिजोग थियो, यति बिजोग थियो, धन्न भयो। यहाँको त बारी र खेतहरू कोदोको बिउ जति सर्लक्कै लग्यो।
7 दिन।
एकछिन है, एकछिन एकछिन, टेक्ने ठाउँ छैन। कस्तो पहिरो गएको जहाँ पनि बाटोमा भएर पानी पर्यो। लगाइ देख्न सक्नुहुनेछ हाम्रो यतातिर खेतमा धान, खेतको छेउछेउ चाहिँ यसरी भट्टमास लाउने चलन छ सबै खेतमा।
पानी पर्यो,
एउटा कुरा ए टनन्न खेतको आलीभरि
फेरि पानी परेको हो।
भटमास मास लगाउने चलन छ। यो धान र भटमास देख्दा एउटा गाउँ खाने कथा याद आयो। थालभरि भात, थालको बिचमा तरकारी के हो भन्नुहुन्थ्यो हामीलाई, यही याद आयो मलाई। हामीले फेरि नजान्ने। ल यत्रो भटमास यति ठुल्ठुलो भइसकेको छ। फाइनली म घर आइपुगिसकेको छु। हस्त धन्यवाद। आजको भिडियो यहीँ अन्त्य गर्दै फेरि अर्को भिडियोमा उपस्थित नै हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। अँधेरो भइसकेको छ, पानी परेर हल्का अँधेरो, आकाश त झनै धमिलो छ हेर्नुहोस्। जब अब बिदा हुँदै फेरि म अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मको लागि मेरो भिडियोलाई सब्सक्राइब अनि सेयर कपिलिङ गरिदिनु होला भन्दै आजको लागि बिदा। यता मेरो छोरोको
के साइको मान्छे हो यार।
यस्ता हेर्नुहोस् त, स्कुलबाट आएर टिभी खोलेकै होला के रे,
अँ, स्कुलबाट आएर होम भ्याएर सबै गरेर बल्ल हेरेको
यस्तो छ पारा, के भन्नु, खालि गेमको ब्लगको के के हो भिडियो हेर्ने
साइको।
है। हजुरको छोराछोरीले कतिको पढ्छन्? हाम्रो छोरा त यस्तरी हो, पुरा बिन्दास तरिकाले यस्ता छन् छोरा। हस् त बाई, धन्यवाद।